हाम्रो चाहिँ यो कहाँ जाने कुरो भइरहेको थियो भने
हामी टक्क रानीमहल जाँदैछौँ हाम्रो शैक्षिक घरबाट। ल सिसिम।
मुनिबाट छिराएर हेडलाइट।
ल गाइज, हाम्रो यात्रा चाहिँ सुरु भएको छ। हामी चाहिँ अहिले बिहान ठिक कति बजे, 7, 7:30 बजे चाहिँ छरादेखि हिँडेका छौँ। अब हाम्रो यात्रा चाहिँ कहाँ जाँदैछौँ बताइदेऊ त।
हामी जाँदैछौँ कुसुम खोला भन्ने ठाउँमा सिटाको च्याउको उस गर्न, अवलोकन गर्न।
के गर्नको लागि, के गर्न, अवलोकन गर्न होइन। यसपछि हामी कहाँ जाँदैछौँ?
यसपछि हामी रानीघाट मौरी फार्म हेर्न।
मौरी फार्म हेर्न जाँदैछौँ। ठिकै पनि हामीले चाहिँ यहाँ केही जानकारीहरू लिएर। ल गाइज, भित्र चाहिँ अँध्यारो छ होइन, यो च्याउको मुढाहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ बताइरहनु भएको छ अगाडि चाहिँ। हामी पुग्दैछौँ त्यो ठाउँसम्म। ल पुरै भुइँमा माथि त्यो मुढा त धार्नीको मुढा जस्तो छ त होइन।
काठको माथिबाट
5000 मुढा खानु।
ड्रिल गर्ने हो। त्यो अब यो पुरानो हो यो मुढा होइन, सब नयाँ उतापट्टि छ। अहिले असम पोहोर हालेको चाहिँ यो यसको दुई लट बेचिसक्यो हामीले यसबाट उत्पादन।
यिनीबाट उम्रियो। ऊ त हिँड्नु हिँड्नु। गाउँपालिका नगरपालिकाबाट केही कस्तो अनुदान आएको छ यसमा, यो स्याउ खेतीको लागि व्यवसायिक रूपमा?
पालिकाबाट आएको थियो अहिले 12 लाखको, रिब्दीकोटबाट 12 लाखको अनुदान परेको हो।
रिब्दीकोट हजुर,
यो रिब्दीकोट चाहिँ कति वार्ड पर्छ यो?
यो चाहिँ 8
रिब्दीकोट 5
5।
5 वार्ड। कति साउरो हो कि, अँध्यारो रहेछ। लाइट बाल न कमल।
यता बाल्देऊ न कमल नहराए।
एकदमै साउरो तरिकाले राख्नु भएको रहेछ।
मामा नै आउने गरेको।
ल ल आउँदैछौँ। कटुस।
यो चाहिँ उतिसदेखि लिएर अरू कमलो काठमा पनि हुन्छ, तर विशेष गरी यो कटुसमा बढी राम्रो हुने र हाम्रो क्षेत्रमा कटुस काठ पाइने भएको हुनाले यसमा सफल छ भनेर गरेको हो यो होइन। यसलाई चाहिँ यो काठ चाहिँ पुस माघमा काटिएको हुन्छ, बुट काट्दा त्योभन्दा पछि चाहिँ काटिन्न। पुस माघमा काटिसकेपछि मुढा काटेको 15 दिन 20 दिनपछि यसमा वाल यस्तो ड्रिल मेसिनले खोलेर चार इन्ची उसमा
पुवालहरू जाने
यही
काटेर ड्रिल मेसिनले वाल खोलिन्छ, यति यति खोलिन्छ है। खोलिसकेपछि अब यसमा कुन जातको बिउ राख्ने भन्ने हुन्छ के अरे। यो चाहिँ हाम्रो 6 महिनेवाला हो, एक वर्षमा 6 महिना फल्छ, 6 महिना फल्दैन होइन। यसमा विभिन्न प्रकार धेरै छ, त्यो हामीलाई पनि थाहा हुन्न सबै बिउको नाम के भन्ने होइन। त्यसै गरेर यो चाहिँ 20 दिनपछि यो मुढामा वाल खोलेको पछि बिउ राख्नुपर्छ।
20 दिनपछि
मुढा काटेको 20 दिनमै वाल खोलेपछि वाल
काटेको
वाल खोलेको 20 दिनपछि राख्ने
होइन, वाल खोलेपछि तत्कालै सुरु गर्ने हो काम, वाल पनि खोल्ने, बिउ राख्ने काम पनि गर्ने हो। अनि त्यसमा चाहिँ यो पालमा बिउ राख्ने भइयो के अरे होइन। यो बिउ राखिसकेपछि त्यो बिउ नखसोस्, किराले नखाओस् भनेर त्यो मुम चाहिँ बेसै नै तताएकै मुम हुन्छ, आगो बोलेको बोले हुन्छ, मुम तातेको ताते हुन्छ।
मोम भनेको के हो बताइदिनु।
मोमबत्ती के मोमबत्ती मैन चाहिँ त्यो बत्तीमा
ए मोमबत्ती।
मैनबत्ती क्यान्डल लाइट
सानो आएको त्यो त चाक्ला चाक्ला, हाम्रो त ठुल्ठुलो आउँछ के अरे। त्यो चाहिँ कराईमा अब किटको कराईमा तताएर अनि फम चाहिँ एउटा काठमा फम बाँधेर अनि त्यो तातोमै चोप्दै यहाँ झ्वाइँ झ्वाइँ गर्छ कि यो पलमा यसरी चाहिँ बिउ नझरोस् र बाहिरबाट किराहरू गएर नखाओस् भनेर त्यति गरेर बिउ परेको भइसकेपछि यसलाई गुमुच बनाइन्छ।
त्यो बिउ नझरोस् भनेर है।
एकछिन यहाँ आउन्न, यो घरमा आउन्न, बाहिरै हुन्छ होइन। यसमा प्लास्टिकले छेक्ने, टाइम टाइममा पानी हाल्ने, यसलाई चाहिँ छेकेर एक महिना जति हामीले चाहिँ बाहिरै राख्छौँ। राखिसकेपछि यसमा हल्का भुसी आउनु थाल्छ। भुसी आउनु थालेपछि अब यो खास यो हामीलाई त अलिकति जग्गा नपुगेर यो चाहिँ कसरी राख्न सकिन्छ भने ठाडो बनाएर राख्न पनि सकिन्छ कि। जस्तो एउटा चाहिँ काठ राखो, बिचमा चाहिँ काठ तेर्सो गराइन्छ, अनि यताबाट पनि ठाडो गराउने, यताबाट पनि ठाडो गराउने, हो त्यस्तो गरिन्छ।
लाइन राख्ने उता पछाडि गरेको जस्तो
तर हामीलाई यो ठाउँ अभाव भयो भने यसरी राखियो। यति धेरै राख्न पनि पाइन्न, नियमअनुसार यो 4 तह जति राख्ने हो कि 20-22वटा मुढाभन्दा बढी राख्न हुन्न खास। यो अब हामीलाई यहाँ अलिक टिप्न गाह्रो हुन्छ, पाल नजिक भयो नि होइन, हात छिराउनु पऱ्यो, अलिक दुःख हुन्छ। त्यसरी चाहिँ अलिक तलै हुन्छ, यतिसम्म गर्न सकियो, नत्र होइन भने यस्तो गरी राख्नु पऱ्यो क्या। राखिसकेपछि त्यो मुढा ठाडो राखिए पनि त्यो मुढा के हुन्छ, 15 दिन 20 दिनमा माथिको मुढा तल, तलको मुढा माथि गर्ने, अनि अलिअलि मुढामा ठक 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 ठोक्ने।
तलको मुढामा।
ठोकेपछि के हुन्छ, त्यसको बिउ चाहिँ पुरै चाहिँ यसको काठमा फैलिन्छ नि, फैलिएपछि अनि फल्ने। हामीले प्रति किलो 500 रुपियाँ किलो यहाँबाट बेचेछौँ।
यसको बजार व्यवस्थापन कहाँ कुन कुन ठाउँमा गर्नुहुन्छ?
बुटोलै हो, हाम्रो यतिलाई बुटोलमै खपत छ, यहाँ आवश्यक भएको यहाँ दिने।
बुटोल।
यसरी यो लपक्कै यो मुढाभरि जहाँसुकै फल्छ कि राम्रो भयो भने। अब यो हाम्रो बेल्टामा यो कटुस भएको हुनाले जसले पनि गर्न सकियो कि यो सामान्य एउटै घरको मान्छेले 1000-1200 मुढा गरेर गर्छ भने त्यो अझै बढी सफल। यो धेरै गर्दाखेरि अब धेरै मिहिनेत पर्छ होइन।
तराई क्षेत्रमा फेरि कुन कुन वनस्पतिको प्रयोग गरी यसको खेती गर्न सकिन्छ?
तराईतिर चाहिँ यो
तराई हुन्न, यो चिसोमा हुने च्याउ हो कि यो।
हुन्न,
एकदम एसीमा गर्नुपर्छ, त्यो सम्भावना छैन।
चिसोमा।
कोही कोही कुनै कुनै ठाउँमा गरेछ, एसी प्रयोग गरेर गर्ने त्यो भनेको धेरै गाह्रो काम हो।
छैन।
धेरै महँगो
यो यसको चाहिँ 18देखि तल तापक्रम भयो भने पनि राम्रो हुन्न। 18देखि 25को बिचमा चाहिँ
बिचमा।
18 डिग्री सेन्टिग्रेडदेखि 25 डिग्री सेन्टिग्रेडको बिचमा।
18देखि 25-26को तापक्रममा सबभन्दा राम्रो यो।
यो अब कहिले फल्छ त?
अनि त्यो त्यसरी हुनु पऱ्यो। यो पुस माघको बेलामा हाम्रोमा पनि धेरै चिसो हुन्छ नि, त्यति बेला अलिक कम हुन्छ कि।
यो फोटो चाहिँ मङ्सिरको हो कि यो मैले देखाएको फोटो मङ्सिरमा यस्तो फलेको। हामी अहिले यो सिताके च्याउको भ्रमणमा आइरहेछौँ होइन, अवलोकन। यसमा अब सिताके च्याउ कसरी फलाउने, कस्तो फल्छ यो त भनिसक्नु यहाँको होइन ओनरले। अब यहाँ चाहिँ सबभन्दा राम्रो भनेको कटुसको काठ हुँदो रहेछ होइन। अब एक ठाउँमा अब उत्तिसको पनि गरेको थिएँ, तर उत्तिसमा त्यस्तो फलेन कि, सबभन्दा राम्रो कटुसै रहेछ। अब त्यही यो विधि। अब यसमा पनि पाल बनाएको छ होइन, कति 4 इन्च होइन, 4 इन्चको दुरीमा मैना हाल्ने, बिउ हाल्ने, फल्छ होइन।
ल
अब त्यही हो चिसो ठाउँमा।
ल अब चाहिँ हामी यहाँबाट निक्लाउँदैछौँ।
अब उसमा पाल ए हुन त यो रामधाम नहेर्ने पाल बनाउनु पर्छ।
अब हामी चाहिँ कहाँ गऱ्यो अब सर, कुन ठाउँ गऱ्यो अब हामी जाने?
अब हामी के खोला
रानीघाट होइन? रानीघाट होइन, रानीघाट अलि ओल्तिरपट्टि त्यहाँ मौरी फार्म हेर्न जान्छौँ।
रानीघाट।
सबले ल पुरा मल्चिङ गरेर यो खेती गर्दा रहेछन् होइन, सबले मल्चिङ गरेर प्लास्टिकमा। ल गाइज अब हामी चाहिँ च्याउ भएको ठाउँदेखि निस्केर थोरै माथि आइपुगेछौँ। ल हाम्रो लेखे भाइ श्याम, जितेन्द्र।
हाई गाइज,
ल श्याम, हामी
दर्शक महानुभावहरू
हामी चाहिँ यहाँ
आज के लागेको भन्नु त?
आज सिटाके च्याउ र मौरी पालन हेर्नको लागि आएका थियौँ र हामी यहाँ अहिले सिटाके च्याउ हेरेर फर्किँदैछौँ र हामी यस लगत्तै अब खाने गाउँमा मौरी पालन हेर्नको लागि जाँदैछौँ
आएका हौँ।
ए खाने क्या भन,
र त्यसपछि रानीमहल घुमेर साँझ घर फर्किने।
फर्किन्छौँ। त्योभन्दा पहिला हामी के गर्छौँ?
त्योभन्दा पहिला हामी तानसेन गएर होटलमा खाना खाने कुरो छ।
हो ठ्याक्क अगाडि है, केही पनि नदेखोस् है,
काटेर राख।
होइन, त्यो गर्दैछौँ। पछाडि लामै लाइन छ हाम्रो। अब हामी यहाँबाट एकछिन फोटो खिचेर खाना रेडी भएपछि खाना खाएर हामी चाहिँ रानीमहलको लागि जाँदैछौँ।
हामी चाहिँ कहाँ भन्दाखेरि खाना खान
ल हामी चाहिँ अब यो तानसेन चाहिँ खाना खान लागेको छौँ। अब खाना खाएपछि हामी चाहिँ यसपछि चाहिँ रामपुर।
रामपुर होटलमा।
यहाँ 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 खिच न अनिले, यहाँबाट के, यहाँबाट मुख आउँदैन।
तिमीले
सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ पुरा पसिनै पसिना भयो।
यहाँको स्टुडेन्टहरू कति मेहनती छन् भनेर।
जितेन्द्र।
ओ फोर्थ मुडिया
सर लेट जाने
ल गाइज होइन, हामी चाहिँ फाइनल्ली अब मौरी भएको ठाउँमा आइपुग्यौँ। हामी चाहिँ केही बेर पहिला आएको थियौँ। अब हाम्रो क्लास जस्तो लिएर हामीलाई चाहिँ उहाँहरूले सम्झाउनु भयो मौरीको बारेमा, मौरीको रोगहरू, मौरीको रोगको रोकथामहरू, अनि मौरी खेती कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यसरी सम्झाउनु भयो। अब हामी चाहिँ उहाँहरूको घारहरू हेर्छौँ, त्यसबाट चाहिँ अब उहाँहरूले कसरी मौरी पाल्नुभएको छ त्यो कुराहरू सिक्छौँ। मौरीको घारहरू टन्नै छ यहाँ होइन, टन्नै देख्न सक्नुहुन्छ। लगभग लगभग कति 72 घार जति भन्नुभएको छ। यो चाहिँ खाने गाउँ भन्ने पाल्पाको यता रानीमहल साइडपट्टि रहेछ। त्यही हो, अब हामी चाहिँ तपाईँलाई अगाडि मौरीको घरतर्फ देखाउँछौँ।
ल
सिसा सिक्नुहोस् सिक्नुहोस्। यो त जसले गर्यो त्यसले हो कि
ल मिस, यसो फुकिदिनुहोस् त।
मुस्काने डराउनु हो कि आउने आउने के ला।
कसले गर्नु नडराएर खै दिनु त यता।
लामखुट्टे आयो भने फुक्नुहुन्छ।
ए ल यहाँ सेल बनाएको तपाईँ घर हेर्न आउने कुरो छैन नि त। यहाँ आएर
देख्छ नि।
झिसिलो हुन्छ, कालो हुन्छ।
भयो, सबैले देख्नु भयो नि।
भयो ल देख्नुभयो।
त्यही त नि।
त्यहाँ त्यस्तो धेरै घुम्ने ठाउँ छैन।
यसको खिल भनेको दुई तह हुन्छ है।
काँडा घोचिँदा नि बढी अर्कै
यसको दुई तह हुन्छ। जस्तै तपाईँको त्यो जस्तै यो खिल हुने बेलामा चाहिँ ठुलोले छेड्ने अनि अर्को सानो हुन्छ नि, त्यसमा चाहिँ विष हुन्छ होइन।
उडाउने होइन, यो घरमा टकटक्याउने
माउ जति सबै यहीँ झारेर चाका मात्रै लैजाने हो कि।
ठुलोले उस गर्दाखेरि विष छोड्दै जाँदा भित्र गडिरहने हो कि मौरी निकाले पनि हामीले, अनि त्यो आफै सिझेपछि फेरि निक्लिँदै आउने हो।
यतापट्टि छैन, नभए अहिले प्याक गर्ने घरमा हेरौँ ल। खै मानेपछि कता गयो?
जेठो त उहाँ
सेरोटोनी।
यो कालो क्विन
ओ
कता
नेचुरल क्विन है यो।
ठुलो हुन्छ कि अरूभन्दा।
ल यहाँ सबैलाई देखाएँ, यो 10-10 जना यति बाँडिनु भने हुन्थ्यो कि।
10जना 10जना, ए
त्यो समात है।
यो डन्डीमा गयो कि नभए सबैले देखिन्छ।
10जना यसले, 10जना यसलाई।
यो पाँचवटामा कतिजना, 33 जना होइन?
ए ऊ हेर
यता देखाऊँ न यहाँ।
भयो सर, देखियो।
देखियो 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 देखियो, कालो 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 त्यो ठुलो भएको।
हो त्यही काली हो ल। ल ल यता पल्तिर आएर हेरौँ न ल। अलि ठुलो हुन्छ मौरी भन्दा। ऊ यता हिँडेछ नि।
देखियो देखियो।
औँलाले देखाउनु त, औँलाले। यी हो त्यही ठुली हो ल।
मैले त चिने।
ल क्विन पनि चिनियो।
यता हेर्नु
अलि लामो हुँदो रहेछ नि।
ओ मैया
ल गाइज, अब मौरीको रानी पनि हेरेको छ होइन। रानी चाहिँ अलि ठुलो हुने रहेछ। अब चाहिँ हाम्रो घार पनि लाने कुरा छ, त्यस कारण अब प्याकिङ गर्ने भन्ने छ। अब चाहिँ प्याकिङ गर्दैछौँ। ए हामीले लाने घारहरू चाहिँ यिनीहरू हो। कमल,
ल आउनु ल।
यो चाहिँ सबै हामीले लाने घारहरू हो।
10 जना यता आउनुहोस् है, अर्को यता प्याक
ओ जोइ एउटा एउटा हजुर
ल प्याक गरौँ।
ए हो र।
अर्को कुन जेठो भन्नु त,
ओ दैलातिर लहर गर्नु त त्यहाँ।
गुमाले देख्नु भयो? यो फाइल कसको हो? ल्यापटप।
ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। यो हामी आएको त्यस्तै 2-2.5 घन्टा पहिला थियो होला। अनि हामीले यहाँ चाहिँ हामीलाई त्यो मौरी पालन सम्बन्धी चाहिँ त्यो एउटा क्लासमा राखेर, एउटा कोठामा राखेर हामीलाई चाहिँ त्यो ज्ञानहरू दिनुभयो। मौरीमा चाहिँ के के रोग लाग्छ, मौरीमा चाहिँ आवश्यक रोकथामहरू के के गर्न सकिन्छ हामीले भनेर चाहिँ त्यसरी हामीलाई चाहिँ जानकारी गराउनु भयो। अनि त्यो सिक्यौँ। अनि पछि चाहिँ यता आएर चाहिँ मौरीको घारहरू चाहिँ वारेर त्यसको भित्र मौरीहरूको रानीहरू चिन्ने अनि त्यस्तोहरू गऱ्यौँ। अनि हामीले चाहिँ 5वटा घार चाहिँ हाम्रो स्कुलमा किनेर लानुपर्ने थियो, त्यही भएर हामीले 5वटा घार चाहिँ हामीले त्यो मौरी त्यहाँबाट सार्यौँ। सार्दाखेरि सार्ने त्यो प्रक्रियाहरू पनि सिक्न पायौँ। अनि त्यो मौरीका घारहरू 5वटा घारहरू चाहिँ हामीले प्याक गरेर हामीले चाहिँ लिएर आउँदैछौँ। साथीहरूले बोकिरहेछन्, पालै पालो लाने कुरा छ। अरू चाहिँ अगाडि गइसके। त्यही हो। यो चाहिँ यो पाल्पा जिल्लाको बगनासकाली गाउँपालिका वडा नम्बर 7 खानी गाउँ भन्ने ठाउँ, यो रानीमहल साइडपट्टि, रानीमहल जाने बाटादेखि थोरै 1-1.5 किलोमिटर जति माथि आएपछि चाहिँ उहाँहरूको यो समूह रहेछ। उहाँहरूको चाहिँ यो रानीमहल मौरी पालन कृषक समूह भन्ने उहाँहरूले चाहिँ त्यसरी 28 जनाको एउटा समूह बनाएर विगत 2 वर्षदेखि चाहिँ त्यसरी व्यावसायिक रूपमा मौरी पालन गर्दै आउनुभएको रहेछ। अनि उहाँको इन्कम पनि राम्रै रहेछ, झन्डै वार्षिक लगभग 1 करोड जतिको आम्दानी चाहिँ हामीले यसबाट गर्छौँ, मौरी मह लगायत सबै कुराहरूबाट भन्नुभयो। अनि जस ठिक छ, राम्रो सल्लाह दिनुभयो, धेरै कुराहरू सिक्ने अवसर पाइयो। त्यही हो। ल अब यसपछि चाहिँ हामी यसो रानीमहलको भ्रमण गर्छौँ। यो नजिकै पर्दो रहेछ यो मौरी फार्मदेखि, यो खानी गाउँ भन्ने ठाउँदेखि नजिकै पर्दो रहेछ रानीमहल चाहिँ। लगभग यति तल, लगभग 1.5 किलोमिटर चाहिँ तल पर्दो रहेछ। अनि हामी यता आएको बेलामा यसो देखेर जाउँ न त भनेर चाहिँ हामी त्यसरी हिँड्न लाग्छौँ। अब केही बेरमा चाहिँ हामी रानीमहल पनि हेरेर हामी चाहिँ फर्किन्छौँ। ल अहिले चाहिँ हामी यहाँ रानीमहलमा छौँ। रानीमहल एकदमै यो राजाले बनाएको दरबार होइन, पहिला राजाले आफ्नो रानीको सम्झनामा चाहिँ यो दरबार बनाएको रहेछ। र यो चाहिँ एकदमै यसको खतरा पक्ष भनेको चाहिँ यो यस्तो खोलाको तिरमा छ चाहिँ। ल हेर्नुहोस् है त, यस्तो खोलाले हानिरहेछ यसलाई, तर पनि यसलाई केही भइरहेको छैन कि। यो चाहिँ लास्टै ढुङ्गाको पत्थरमा रहेछ, त्यस कारण यो एकदम यसलाई चाहिँ त्यो पानीले, खोलाको पानीले कति पनि फरक पार्दैन कि। जस्तै अहिले पनि हेर्न सक्नुहुन्छ यो कालीगण्डकी नदी होइन बढेर आएको छ, यो हुन त योभन्दा पनि बढ्छ बर्खामा, तर अहिले चाहिँ ठिकै ठिकै बढेको छ, तर पनि यसलाई केही फरकै परेको छैन कि। हेर्नुहोस् यो जमानादेखि चाहिँ यस्तै पानीले हान्दै आइरहेको, केही पनि भएको छैन कि। यसको खतरा पक्ष चाहिँ त्यही छ। फोटासोटा खिच्ने कामहरू भइरहेछ, त्यही हो। साँझ अब चाहिँ हाम्रो एउटा ग्रुप फोटो हान्ने भन्ने कुरा छ। त्यसपछि चाहिँ अब हामी लाग्छौँ। हामी चाहिँ अलि आउँदाखेरि अलि ढिलो भएको कारणले हामी धेरै बेर घुम्न पाएनौँ। यहाँ पनि बन्द भइसकेको थियो। हामी चाहिँ त्यहाँ सरहरू गएर मिसहरू गएर कुरा गर्नुभयो, अनि बल्ल हामीले चाहिँ खिच्न पायौँ। तर धेरै राम्रो रहेछ जे होस्। ल ग्रुप फोटो भइरहेछ, अब म पनि ग्रुप फोटो खिच्न जान्छु।